अहिले यो सामाजिक सञ्जालवाला जीवन बाँचिरहनु भएको छ, डिजिटल दुनियाँ छ होइन, हामी डिजिटल्ली एकदमै फड्को मारिसकेका छौँ।
हजुर। हजुर।
तपाईँलाई बोलाउने, तपाईँलाई खोज्ने, एप्रोच गर्ने मान्छेहरू यति धेरै छन् अनि यो अलिकति हसल पनि भइरहेछ यहाँलाई। कसरी लिइरहनु भएको छ, कसरी बाँचिरहनु भएको छ यो जीवन, यो डिजिटल लाइफवाला समय?
यो पब्लिकमा आउने जो कसैलाई गाह्रो छ। यो भनेको चाहिँ राजनीतिक लाइन होस् होइन, पब्लिकमा कलाकारिता लाइनमा होस् अथवा चाहिँ पत्रकारिता लाइनमा होस्, एकदमै गाह्रो हुन्छ होइन। बरु गाउँघरमा काम गरेर बारी खनेर बरु होइन दिउँसोभरि बिहानदेखि दिउँसोभरि काम गरेर बरु बेलुका आएर खाना खाएर चाहिँ हामीलाई मजाले निन्द्रा लाग्छ क्या। तर पनि यो पब्लिकमा चाहिँ के हुन्छ भन्दाखेरि जतिसुकै राम्रो काम गरे पनि पब्लिकले गाली दिन्छन् नै। त्यो सुरुमा चाहिँ अब हाम्रो मेन्टल होइन एकदमै स्ट्रङ हुनुपर्छ यसको लागि। अब गाली गलौज यहाँ भगवानै आए पनि गाली गर्छन् पब्लिकमा आइसकेपछि यहाँ। अनि त्यही भएर चाहिँ म चाहिँ के भन्छु, एकदमै गाह्रो होइन। मैले अहिले जुन पब्लिककोमा चाहिँ यो जीवन जिइरहेको छु एकदम गाह्रो छ। कहिलेकाहीँ त दिमागै छैन जस्तो पनि लाग्छ, यस्तो खालको अब स्ट्रेसहरू धेरै बढिरहेको